यो पालि भोट 39बाट टलक्क दिन्छ भनेर भनेको छ अनित थापाले। म उठ्छु भनेर भनेको चाहिँ होइन, उहाँले उठ्नुपर्छ है भनेर भन्दाखेरि उहाँले मलाई प्रोत्साहन दिने कुरामा 39को कुरा गर्नुभयो अनि 39ले चाहिँ योपालि तिमीले सबैभन्दा भोट बेसी दिलाउँछ। यो हाम्रो विश्वास, जिटिए चिफको विश्वास हो। यो कुरा तपाईँहरूमाथि निश्चित छ। फर्दर भावी दिनमा पार्टीलाई यो काम गर्दै गरेको पार्टीलाई कसरी तपाईँले हेर्नुहुन्छ त्यो तपाईँहरू माथि निश्चित कुरा हो। मै उठ्दैछु भन्ने कुरा होइन। पार्टीभित्रको एउटा दर्शन छ। कहिलेकाहीँ यसो भन्छ, एमएलए निकै प्रभावशाली छ कालिम्पोङमा अरू भन्दा भन्छ, तर त्यतिले मात्रै पुग्दैन। पार्टीको एउटा पोलिसी पनि हो। एउटा मानिसको छोरा नि त्यति बेला मात्रै सफल हुन्छ, त्यो केटामा पुरा काम गर्ने क्षमता हुन्छ कि त बाउ अलिक लिबरल हुनुपर्छ, छोरालाई गर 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 तँ आफै डिसाइड गर भन्ने हुन्छ, या त बाउ त्यो छोरा जवान हुँदा नहुँदा बाउ मरेको हुनुपर्छ। बाउको बदलीमा आमालाई साथ दिने, छोरा अरू भाइ बहिनीलाई पढाउने जुन जेठा दाजुले परिवार सम्हाल्छ नि, वास्तवमा त्यो बाउ त्यो दाजु परिपक्व भएर स्थापित हुन्छै हुन्छ, या त त्यो बाउको छोरा हुन्छ जसले छोरालाई हरेक कुरामा ना, हरेक कुरामा नो, हरेक कुरामा नो भन्दैन। त्यसै छोराले मात्रै एउटा सजग व्यक्तित्व, एउटा स्थापित व्यक्तित्वको हिसाबले काम गर्न सक्छ। यदि यस ठाउँमा म एमएलए भएर कुछ काम गर्न सकेको छु भने अनित थापाले मलाई विश्वास गरेको अनि अनित थापाले मलाई दिएको स्वाधीनता पनि हो, जसले यी काम कुरोहरू बडा कन्फिडेन्सको साथमा मैले गर्न सकेको छु अनि यसरी ड्युटीलाई, रेस्पोन्सिबिलिटीलाई यसरी डेलिभर गर्न सकेको छु। म अत्यधिक उहाँप्रति आभार पनि व्यक्त गर्छु। यस समय हामी धेरै मानिसहरूले कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ गराउने प्रयासहरू गर्छ, तथापि हामी त्यति कच्चा छैनौँ, हामी मेच्योर छौँ। आफ्नो निर्णय पार्टीले मलाई दिएको जिम्मेदार मात्रै होइन, मलाई गरेको विश्वास पनि आज काम गर्नै पर्छ यस पार्टीमा लागेर भन्ने मेरो निम्ति उत्साह पनि हो। मेरा कालिम्पोङका सम्पूर्ण पार्टीका मेरो कलिगहरूलाई यस समय पनि सम्झिन चाहन्छु। प्रत्येक सभासदहरू, प्रत्येक पार्टीका लिडर्सहरू, पार्टीका प्रेसिडेन्ट सेक्रेटरीदेखि लिएर नारी साथै युवा भाइहरू बहिनीहरू जो कोही पनि छ, जसहरूले मेरो लिडरसिपमाथि कालिम्पोङमा विश्वास गरे, मैले गरिनँ भने सायद अब यिनीहरू निराश हुन्छ, केही आशा लगेर त मलाई इज्जत दिएको होला भन्ने उहाँहरूको सम्मान दियाइले पनि म जहिलेसुकै प्रोत्साहित हुन रहन पर्यो। जसले काम लगातार रूपमा गरिरहन म कहिले पनि थाकेको महसुस गरिनँ। यसुसले यतिका काम कुरोहरू हुन सकेको छ।